Good morning everyone. म चाहिँ बिहानको 5:30 बजी उठेर यस्तो हुँदैछु, ब्रस गर्न लागेको, अन्धकार छ कि। अनि हाम्रो भ्रमण चाहिँ आजको रहेको छ लमजुङ टु मनाङ। हामी चाहिँ मनाङको यात्रामा छौँ। त्यही नै हो गाइज, म के के हुन्छु तपाईँहरूलाई सेयर गर्ने नै छु। त्यही हो गाइज, म चाहिँ मनाङ भन्ने ठाउँ त एकदम जाडो छ नि त, त्यही भएर अलि न्यानो न्यानो कपडा लगाएर जानु लाग्यो। म भर्खर उठेर होइन आगि नै उठे उठ्न त, अनि म चाहिँ अब ब्रस सस गरेर रेडी भएर खाजा खाएर जानेछु। त्यही नै हो गाइज। अब अहिले एकछिन म केटीहरूसँग भेट्छु कि म आफै नै भेटिन्छु गाइज। त्यही नै हो, बाई। घुम्न जाने हाम्रो बजे। साथीहरू, अहिले चाहिँ हामी गाडीमा जाँदैछौँ। मेरो मामा हो यार, यति सानो नि मामा हुँदो रहेछ, म अचम्मै परेँ। मेरो मामा पर्दो रहेछ ऊ चाहिँ। अनि उनीहरूको सोल्टी, अनि उनीहरू त मेरो फुपूहरू हो नि त। त्यही नै हो गाइज, किन्नुपर्छ सकेसम्म। त्यही नै हो गाइज। मर मर यहाँ आएन, यहाँ आएन, साइको ल उद्घाटन। हामी चाहिँ कति बज्यो?
अब यहाँ अर्को भ्लगर पनि छ अनि यहाँ लु गाइजहरू, भ्लगर ऊ पनि भिडियोमा ऊ पनि भ्लग बनाउँदैछ, म पनि भ्लग बनाउँदैछु।
Guys, look. तल अहिले चाहिँ अँ नि राम्रो आउनु भनेको।
मेरो नि हाई, मलाई पनि मिसमा भ्लगमा welcome गर्नु होला।
हामी चाहिँ लाग्न लागेको उता।
यसो हामीलाई पनि देखा न, के हो तेरो छोबाट मात्रै देखा।
ल ल, तिमीहरू त त्यस्तो मात्र गर्छ त अनि बोल्न।
हेलो गाइस, नमस्ते। मिसमाको भ्लगमा हजुरहरूलाई welcome छ।
मेरोमा पनि भनिदेऊ है बुवाहरू दिदीहरू।
म त लास्टै घिला
त्यही नै हो गाइज, अगाडि सिटमा।
सो हामी सबैजना गाडीमा आइसकेका छौँ।
यो गाडी अनि यहाँ यतापट्टि छ होइन, यो चाहिँ अर्को गाडी। हामी अर्को गाडीमा चढिसकेको छौँ। त्यही नै हो गाइज। हामी चाहिँ लाग्यो रामबजारबाट। यो दाइले त एकदम स्पिड चलाउनु म एकदम। गाइजहरू, हामी चाहिँ लाग्यो ल रामबजार। यहाँ चाहिँ हामी आशिष दाईको गाडीमा पस्यौँ। को को छ?
पश्चिम हो।
अब
अब मनाङ गई।
अनि
उत्तर त्यहाँबाट भयो, मलाई त बाङ्गो देखिरहेको।
देखाएन, सिधै देखाएन।
मलाई सिकन I guys, I am so कालो। मैले सिकन आई।
गाइजहरू, हामी चाहिँ मनाङको बाटोतिर लागिसकेको छौँ। अब चिसो, मनाङको चिसो चिसो हावा खान जाँदैछौँ। अनि त्यहाँबाट आएर रुगा लाग्दैछौँ। छौँ छौँ भनिरहँ होइन। हाम्रो ड्राइभर दाई।
उल्टो बाटो हो, मलाई बाङ्गो देख्छु। अहिले चाहिँ हामी बजारबाट हिँडिसक्यौँ गाइजहरू। यहाँ चाहिँ हामी तपाईँहरूले देख्न सक्नुहुन्छ।
ऊ मात्र सुने क्या गीत त।
यहाँ मान्छे नै रहेछ, को हो? यो म देख्दिनँ कि।
ऊ मात्र सुने क्या गीत
भन्छ है गाइजहरू, यस्तोलाई धारो भन्छ।
हेलो, बिहान निन्द्रा लाग्यो क्या यिनीहरूलाई त। आँखा यस्तो यस्तो बनायो।
मलाई बोले क्या भनेको त।
गाइस, अहिले चाहिँ हामी कहाँ आइपुग्यो?
खोजे
फोचे आइपुग्यो होइन। यही ड्राइभर दाईको घरमा आइपुग्यो, गाउँमा, उसको गाउँमा आइपुग्यो।
गाउँमा घरमा त बसायो घर त
घरमा त होइन, गाउँमा आइपुग्यो होइन। मेरो जोक भएको छ क्या सबैजना।
ए मसाला यता ठिक्क भएर के भएर
म चाहिँ यो ठाउँमा आइपुग्दा एकदम नर्भस भएछ कि, एकदम नरमाइलो लागेछ कि, कस्तो सानोको याद आएको कि मलाई, अस्ति भर्खर छोडेर गएको सानोको याद आएको कि। यस्तो राम्रो स्वर्गधारी भनेको यही नै रहेछ गाइज, राम्रो छ। उसको याद आयो कि मलाई, त्यो मेरो साथीको म फोटो। ग्रिन लेक
यता यता चिन्ने काकाको मोबाइल दियो।
खै कहाँ छ?
ला मोबाइल माग्दै थियो त।
मनाङको सेतो भयो क्या? ए सुन्न, म त मनाङको सेतो भए जस्तो लाग्यो यार।
ए र त्यस्तो लागेको मात्र होला। खाम भनेको त
हेर्न, बाटो बदलेर गाडी चलाएको, अन्धकारमा के देख्दैन तिमीहरूले। यिनीहरू घर जानलाई हतार भएको, घर जान मतलब बाहिर जानलाई। बाहिर नबस। खै मेरो पछ्यौरी, मेरो पछ्यौरी खै कस्तो हानेको चर्बे खाने यो दाइको।
बाहिर को बस्ने हो?
अब हामी सबैजना ब्लू लेकबाट जान लाग्यो।
हेलो, मेरो कपडामा फोहोर लाग्यो के को हेलो। म त बस्दैन भित्र त, ए भित्र रे बाहिर। म बाहिर बस्छु। हामी चाहिँ आइसकेको छौँ। वाउ, यो चाहिँ हाम्रो लास्ट पोजिसनमा हामी चाहिँ आइसकेको छौँ। सब ब्युटिफुल। हामी चाहिँ अहिले तल फर्किँदैछौँ ल। र हामी चाहिँ यहाँ बसेको छौँ।
सो हामी चाहिँ यहाँ ब्रेड खान आएको।
हामी चाहिँ ब्रेड खान आएको।
कुन खाने हो केटी हो? यसो छ अब
प्राइस कति कति हो? प्राइस छैन। कुन खाने हामी?
300 सय सय उठाएर एकैचोटि है।
यो चाहिँ कति होला?
कुकीहरू कति हो?
एक सय एक सय उठाएर खाऊँ हामी तिनजना।
कुकी कति हो?
हजुर, ए हामी चाहिँ यस्तो खाना
300। सबै 300 रहेछ। मम्मीको लागि एउटा लाँदैछु।
गाइज, हामी यस्तो किनेको होइन, यस्तो किन्न लागेको 1000 बढी भनेको गाइज। म त
के भनेर चाहिँ अब 1000 भनेपछि 1000 अब सबभन्दा सस्तो भनेको नै यो धागो हाल्ने
1000 बढी भन्दो रहेछ यतातिर त। खै के गर्ने के गर्ने भयो। यो चाहिँ अलि सस्तो नै रहेछ, यिनीहरू त 1000 भन्दा बढी नै रहेछ होइन।
के गर्ने के गर्ने म त भयो।
म तर्सेँ।
साथीहरू, हामी चाहिँ आफ्नो पोजिसनमा आइसकेको छौँ। हाम्रो बेड चाहिँ यता छ। म नि कपडा लुङ्गी लगाउँछु म त। 7 बजेको छ, 7:08।
ओए, कहाँबाट लुकेर आएको नि यिनीहरू?
यहाँ एप्पलको बाँड्दैछ। त्यही नै थचे आइपुग्यौँ।
भागौँ भागौँ।
हामी बसिया रुम, यिनीहरू त्यहाँ छ। ए, यिनीहरू त रुम नै मिलाइ भ्याइछिन्। कस्तो रुम मिलाएको त नि। ओ my goodness, कस्तो पानी परेको। ओ my goodness, उताको त सिरेको अनि सब पटाइसक्यो। अँ भने त्यही दिन ला त भने त कहाँ जाने हो?
वनमा भाइ।
हामी चाहिँ अहिले घर जानको लागि तयार हुँदै यो होटललाई बाई बाई गर्दै हामी गयौँ। यस्तो पारामा भिजिहाल यार।
गाइस, हाम्रो गाडी आइसकेको छ। यो दरबार। अनि अब हामी यो होटलमा जाने।
हामी बसेको ठाउँबाट हामी चाहिँ घर जाँदैछौँ। अब घुमघाम गर्दै घर पुग्छौँ होला सायद। एकदम पानी परेको अवस्था छ हाम्रो गाइजहरू।
घरको लागि फोटो खिच्नु, सबैजना फोटो खिच्नु भनेर नि भडा गरेको केटा हो। अब
निस्क्यो पानी कहाँ फोटो खिच्यो भने आमा। गाइस, हामी अक्टोबर झर्ना आइपुगिसकेको छौँ। यस्तो जाडो भयो क्या, यस्तो जाडो भयो। तिमीहरू पानी निस्किन्न छु गाइस, जति खिच्नु फोटो मैले खिचेँ आज। म नि आउँछु जाडो खा।